अब के गर्नु, काठमाडौँबाट हेर्दै बस्यो नि, यहाँको जाम भनेर एकछिन।
Hello everyone, welcome, it's me Albina Rai. So आज चाहिँ हामी बोजू हामी चाहिँ बाहिर धरानतिर घुम्न जाँदैछौँ।
पानी शीतल भयो नानीले बोलाउनु भयो।
बोजूहरूलाई लगेर बाजेलाई जाउँ भनेको मान्नु भएन। अहिले बेलटारमा चाहिँ पानी परिरहेछ।
अन्त शीतल भयो।
यता हाम्रो तुम्मा, यता मम्मी बाजे, हाम्रो तुम्मा यहाँ हुनुहुन्छ।
ल बहिनी गयौँ है।
ल के ए अन्त
मेरो तिमी बिर्सेको? ए जुन कुरा लानु त्यति बिर्सेको सामान पुर्याउनु अरू गएको
बाजे बस्नु है।
खाना गयो है, हामी घुमेको छ।
चारजना अट्छ। टेम्पोमा जाँदैछौँ गाई।
म बस्नु त
तपाईँ जानु पछाडि तपाईँलाई अठार हुन्छ होला।
आउन त यता बारीमा त बस्नु होला त्यहाँ हुन्छ।
होस् होस् छोडिदिनु।
त्यो एकैछिन त हो।
यो अगाडि लगाउनु।
के बोकेको यो?
त्यो पार्सल हो उता एकजना दाइको।
नानीको धरानमा दिनुपर्ने।
ल कोचेर गयौँ हामी टेम्पोमा गाइस, अङ्कलको टेम्पोमा।
राख्नु त नाम के हुन्छ? राख्नु चिसो छ नि मेरो। हुन्छ, भरे निकालेर प्लास्टिकमा छ, भरे निकालेर दिनुपर्छ।
के
कागजले छातै हिजो हामी चढेको छ यति बेलुका घरे कामेर
त्यो सेन्सर चाहिँ
फर्स्ट टाइम चढेको लारक लुरुक भएको जस्तो हुँदो रहेछ है।
ल्याउनु होइन, एउटा हो, एउटा छोटो एउटा अग्लो हुन्छ।
काठमाडौँबाट हेर्दै बस्दै अब पुग्ने भयो त होटलसम्मको पार
यहाँ कान्छाकोमा अस्ति वर्ष एउटा केटाले फेऱ्यो, मगाएर ल्यायो
टिङ
पाइयो गएर
होइन,
टिङ
सगति हेर्नु जाऊँ न त भनेर कति बजी पुगिन्छ है?
8,000 लियो।
गाईघाट बाह्र है। ल गाईघाट बाह्र
त्यस्तो मूल्य चाहिँ हो चाहिँ
बेलटार बजार गाइस।
केलाहरू रुपियाँहरू किन्दा किन केमा
यो त कस्तो पो हुँदो रहेछ हौ, यतै पल्टिला जस्तो उतै पल्टिला जस्तो।
अवस्था भन
उयो मजाले।
त पानी भोलि त्यो पानी आयो भने तल पानी बेच्दैन अरे। अर्को होइन बाटोहरू बित्छ क्या, छिटो गर्नु पाइँदैन। चलाउने पनि छ एक्लै दिन्छ त। पानी रातभरि पऱ्यो त पऱ्यो होला भने। ए जमेर जमेर परेन आज।
ए
तपाईँ आकाश पानीले पो रोक्ने खोला छैन नि। पानी निकाल्नुपर्छ, लाइनको भएर के तल साफ पार्नुपर्छ।
यो चाहिँ हो बेलटार। यो के हो त मेरो मुखमा वाटर प्रुफ होला। अहिले चाहिँ चिसो भएछ मौसम।
गाडी नै चल्दैन, गाडी भर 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 ल गाडी
जुत्ता पसल रहेछ गाइस, सिद्धार्थ ब्याङ्क।
उकालो पनि जान्दैन। म 10
आज बन्द
10जना
गाडी
सेन्सर ल्याइरहेको छु भने नि।
छिटो आउनु न।
कुखुरा कराउँछ अरे।
यो कसो?
बल्ल उठाएर आउँछौँ हामी, उताबाट आउँछौँ, धरानबाट आउँछौँ, गाईघाट आउँछौँ है। दिन्छ यो हो। ल आउनु आउनु आउनु, खाना खानै पर्छ भने छैन त भोलि बिहान त अनि कुमाकमा सङ्गति छ अरे के।
हामी चाहिँ बेलटार टु धरान, बेलटार टु धरान।
ल म भरे फोन गर्छु ल, हामी गाडी चढ्छौँ, भरे फोन गर्छु ल। भोलि त सङ्गतिहरू
मम्मी झोला।
म भरे फोन गर्छु, म भरे फोन गर्छु तिमीलाई, यहाँ गाडीमा छौँ हामी ल।
सो गाइस हामी चाहिँ धरान आइपुग्यो। यसलाई चाहिँ भन्दो रहेछ कि धरानको भानुचोक बस पार्क।
हो। त्यसपछि अब हामी यहाँ बसेर यहाँ सानो एउटा दाईको पार्सल दिनु थियो र फोन गरेको रिसिभ गरेन। त्यसपछि हामी जानेछौँ अर्को साइबेङको।
अब कता जानु त? अब त घुम्नु जानुपर्छ, चिन्ता नगर्नु।
ए 250मा लगिदिन्छ अरे हौ टेम्पूले, 250 लगिदिन्छ अरे जतिजना गए पनि।
हजुर, मेरो टिप्ले होला नि। के साह्रो बारेको भन्थ्यो त्यहाँदेखि।
दुईजना छोरीहरू आमालाई यो खाने त्यो खाने भनेर बच्चा जस्तो जिस्काएकै गर्नुहुन्छ यहाँनिर।
अनि हाम्रो आमालाई भन्छु नि त नि, के भयो त तिमीलाई?
बजु भने नखाने भन्नुहुन्छ।
अहिले हेरौँ खाँदैछु।
ए खायो भने मागिहाल्छौँ नि, हामी त लजाउनु यो।
ऊ खायालाको घर यतै कता छ अरे हो, खायाला भन्ने छ नि त्यो।
मम्मीको बेस
मगर होइन उनीहरू त,
राइनी रहेछ के हो बुढी चाहिँ।
बुढा त मगर।
म त यो टेम्पोमा यस्तो डर लाग्ने हो।
अघि आएकै बाटो हो नि यो। होला, अलिक मुनि बस्नु नि,
हो नि त। म आज मम्मीको काखमा बसेर जाँदैछु। बजुहरू यता हुनुहुन्छ।
तपाईँ भने भाइलाई उता बोलाउनु।
अफ कस्तो राम्रो छ जङ्गल।
ए
उता नम्बर लिइसक्नु भएको छ आन्टी फुपूले।
आमा आमा त
जतिखेर पनि त्यस्तै हो मम्मीको।
यता पनि मान्छे बस्दो रहेछ नि। हुन्छ, यता होटेल गर्छ, त्यो पर होटेल छ।
जाउँ।
कति लोभ हौ मरेको बेला भइसक्यो, किन लोभ गर्नु? यता आउनु है, यता साइड लागेर हाम्रो त यो तल्लो साइड हो, लड्नुहुन्छ त्यो किन कुखुराले हुन्छ त? म त लोभ लाग्दैन, खाएको त छ नि खप्रेको। यहाँ चौक्रा चौक्रा नबनाऊ है भिडियो, भरे नराम्रो देखिन्छ।
राम्रो निस्किरहेछ तुमा। कति राम्रो खोला रहेछ यहाँ। होला।
तपाईँलाई त कुनै
यो ग्रिन देखेर होला नि, हरी हुन्छ।
ल म त भिडियो गर्दैछु नि।
पर हेरेर मोबाइल भएको फोटो खिच्छु। बाटो यता यता आउनु सक्छ
सल चाहिँ घिस्रिरहेछ।
त्यो माथिको चाहिँ के हो? होइन न, त्यता पनि घर रहेछ, घुम्ने ठाउँ हो क्या आमा, बस्ने ठाउँ।
ऊ बाइक आयो। यहाँदेखि कहाँदेखि हो काट्ने चाहिँ टिकट? माथि के छ?
यहाँ यो पार्कमा त यसै पस्यो नि तलबाट पर टिकट हुन्छ अरे क्या, फाल्टै फाल्टै पसेको फाल्टै फाल्टै त्यो टिकट काट्नु पर्ने। बाहिर गाडी आयो, यता आउनुहोस्, बाटो आयो यता आउँछ नि बाहिर। ल हो, त्यहाँनिर हाम्रो बाबुलाई चाहिँ सँगला नि साह्रो मनपर्छ। त्यो त नेटै चल्दैन।
अँ यहाँ नेट चल्दैन।
अनि सिक्रा हो त यो त राम्रो रहेछ, हाम्रो आउनु चाहिँ ढिलो आउनुपर्छ है। तल गएर अहिले बस्ने यता गएर
यहाँ माथि चाहिँ के हो यो? ए भ्यू मात्रै हेर्ने।
गले है, म त साफ गरेँ। उहिलेको मान्छेले चाहिँ हेर्नु हेर्छ मनपर्छ त होइन। कसैको लाउनु अनि आलु खै जमुना हो कि के जमुना भन्ने म चिडियाखाना वार्डेनमा बालुवा भनेर सुनेको।
यहाँ रहेछ श्रम स्वीकृति पार्क। यहाँ छ पानी। 5जना
100 रुपियाँ दिनुहोस् न।
100 हो 5जनाको।
20 रुपियाँ एकजनाको।
तातै छ है, तातो यहाँको पनि पानी।
Thank you.
तातो तातै टिकट लिनु पऱ्यो।
यहाँ तातो रहेछ।
यो घरको पनि छिटो
हेर्दै हेर्दै जमुना माथि
बस्नु भने यस्तो रहेछ।
यहाँ चाहिँ एक एकजनाले यो उलिएर प्लान्टहरू लिएर रोपेको रहेछ, त्यही भएर नाम चाहिँ सबैजनाको यी रामप्रसाद गुरुङले सबै होला सायद, त्यही भएर।
बच्चा रहेछ त।
बताएरै छ छालाकै रहेछ त नि, छालाकै रहेछ के।
अब के गर्दा म भिडियो पनि हेर्छु त। यहाँ साथी सामितालाई पनि ल्याउनु पर्ने छ। हिँड्नै भनेको मानेन, के हो नि मान्दैन त के भएको, उसको बाउ जस्तै छ, झाङझाङ हिँड्नु मान्दैन हौ।
मेरो भदैलाई ल्याउँ भनेको अस्ति हिँडी गएर ल्याउनै पाएन।
ल्याउन क्या दैको अब पछि आउँछु नि म फेरि, किन हेरेन एक्लै भए हेर्छु।
यहाँबाट खिचिदिन्छु के।
अझै ब्लकमा बिग्रिँदैन।
तलबाट हेर्दा त राम्रै छ, तर यस्तो राम्रो देखिन्छ।
अन्त उल्लु के हो उहाँले यो भेडा यो के
त्यो चाहिँ के रहेछ बजु? त्यो चाहिँ के रहेछ?
हो नि त क्या
सिंह त्यो त सिंह।
त्यो
अँ उल्लु। के गर्नु भएको तपाईँ यहाँनिर मम्स?
पकाएर खाऊ न, खाजाहरू बनाएर खाऊ।
अहिले चाहिँ सोध्ने बोल्ने टाइम आयो।
अन्त हजुर नमस्कार।
अन्त
बाजु त बिमारी छ, आउनु माया बिमारी छ, हिजो भात पनि नखाएको अरे। अनि बाजु चाहिँ
कहाँ आउनु भएको आज तपाईँ?
म यहाँ सम्राट के अरे
सम्राट
श्रम पारमा आएको छु नि हजुर।
कहाँ हो यो?
यो धरानको साम्पाङको पार्क हो, साम्पाङ राईले बनाउनु भएको। हाम्रो राई पनि यतिको बनाउनु सक्ने हुँदो रहेछ होइन। बुद्धि चाहिँ मान्नुपर्छ।
को को आउनु भएको?
यहाँ मेरो दिदी, आमा, बहिनी, छोरीसँग
कोही तपाईँको आमा त आउनुहुन्न तपाईँसँग फोटो खिच्न?
मेरो आमा छ्याक्नु भएको छ, पर बसिराख्नु भएको छ। अनि चस्मा त कहाँ राखेको छु मैले साँच्ची?
ल अनि अरू के भन्न चाहनुहुन्छ?
नाचिदिन चाहन्छु।
ल
कलवरीमा क्रिस्टको छाया छ, जस्तो तिमीलाई यो धरतीको पानीको तृष्णा छ, त्यस्तै मलाई क्रिस्टको माया छ।
ल
खै भिडियो पनि हेरिहालौँ मम्मीको।
नाच्नुपर्छ त यसरी।
एकछिनमा
गर्मीले मराएँ म त।
गर्मी भयो तुमा?
ल मजाले।
गरमी छ। हेर नहेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता।
गरे
दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। खेतका आलीहरू अन्न र बालीहरू बादल
वृष्टि र बतासहरू
चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा स्वर्ग नै पुगिदिन्छ मन मेरो।
माथि आकाश छुँदा।
हेर नहेर सृष्टिको सुन्दरता।
ल भयो।
नमस्कार। यो युट्युब हो नि त, युट्युबमा हुँदैन।
गाना चाहिँ हुँदैन,
त्यो कर गर्नु सबै म भए राम्रो बनाइदिन्छु। त्यो कर गर्नु यो मन परेर माथि म राम्रो बनाइदिन्छु।
किन?
उहाँ माथि हिँड्नु नि आएर धानमा चाहिँ।
ल।
ए माछा नि रहेछ कलरफुल।
यस्तो कलर पनि हुँदो रहेछ है। ठुलो त हुँदैन होला यिनीहरू, यो सजाउनलाई मात्रै होला।
यसो त
डालो सेलरोटी त यहाँ पर्छ त। युट्युबमा हेर्नु होइन तपाईँ है।
मेरो
कुखुराले मुराले पकाउनु खाएको
हो
ल तिमीलाई यो फुल चाहिँ धेरै मन पर्यो रे। भयो
कस्तो आयो चिम्री नचिम्री आउँछ म बुढी मान्छेको खै
छैन, राम्रो आएछ।
फोटो खिच्नु आयो नि, भिडियो बनाउनु भएको छ नि।
खै
होइन मैले फोटो पनि खिचेको छु अगाडि नै।
मेरो फोटो त हेर्छु क्या।
खोजु यहाँ ल फोटो खिच्नु।
धरानमा
यहाँ चाहिँ आरा काट्दैछ गाइज।
आरा काठ गर्छ भन्न आराले धर न धर धरानमा
ए आराले भित्र नपसिदिनु होला भन्दैछ है
नपस्ने भित्र त
यहाँभित्र।
पस्ने होइन। कस्तो राम्रो छ यो
भित्र चाहिँ दिँदैन।
लेखेको छ नि त भित्रमा।
ए यहाँ पनि रहेछ नि त ऊ लेखेको दुबोले ऊ मयर
बोले होइन उसले के भन्यो, के टाढा हो।
मयर डोनेट गरेको छ। त्यही भएर यो के गरेको रहेछ।
मान्छेहरू आज अब शनिबार यहाँ मात्रै होइन, उनीहरू अब यो पाइप गाड्नेतिर टाइम गाड्न जान्छ पनि, टाइम के गर्नु छ भने त्यतै जाँदो रहेछ। शनिबार
ऊ त्यहाँनिर उयो शेर्पाको ऊ लुगा लगाएर बसिरहेछ मान्छे। यहीँदेखि तल झर्ने बाटो छ फुपू। ए
यो काठको बाटो त म आधै मात्रै आएको न, यो बाटो मात्रै।
पहिला पनि आइसक्नु भयो फुपू तपाईँ?
ए अँ, अस्ति मेरो भराले लिएर आउँ भनेको पाएन। त्यो बहिनीहरूलाई लिएर आएको अलिकति अगाडि मात्रै, 2 महिना 3 महिना आएको। यो बनाएकै थिएन अस्ति आउँदा, यो यहाँ तल यो बनाएको। चार पाँचचोटि आइसक्यो नि।
कति पर्छ तपाईँकोदेखि यहाँ घर?
यहाँबाट त लाग्छ होला
हिँड्नु हिँड्नु बज्यू, माछा हेर्नु बज्यू, उता रातो छ
छ त यहाँ माछा।
नजिकबाट हेर्नु न। ऊ रातो पहेँलो गोल्डेन छ हाम्री बज्यू। यहाँ हेर्नु नजिकबाट यी माछाहरू
ए कछुवा त पालेन, छैन, त्यो उयो मात्रै बनाएको।
कछुवा पनि थियो र पहिला। माछा
कति धेरै भइसक्यो छ त्यति धेरैमा।
त्यहाँ डोलमा शेर्पाहरूको नाम हुन्छ त्यहाँ डोलमा, छिरिङ पासाङ।
अस्ति त धेरै थियो, कति धेरै आइसक्यो। त्यही ठाउँमा आएको थिएँ मजाले
अब पात पनि पो खाँदो रहेछ।
खायो।
पात पनि पो खाने रहेछ यिनीहरूले त। त्यो यो रहेछ क्या कालो चाहिँ, हेर्नु है बज्यू।
खाइहाल्छ नि।
अर्कोले पायो अहिले।
किन भाडा लगाइदिएको त्यहाँबाट
खाट
भाडा
अस्ति त यति धेरै पानी थियो
आमे जुधेको
तिनीहरूलाई
चारो चारो होइन, यो पातै खान्छ हेर्नु न मम्मी त्यो।
ग्रास न ग्रास ग्रास यो उदिङ केरा दिउँ ल।
नै मम्मी अहिले अर्काकोमा दिनु हुँदैन।
केरा के हुन्छ त? केरा खाने त
अँ नै नै
पराउने
भरे के भयो भने सबै सिसी क्यामेरा जस्तो देखिन्छ।
अँ फेरि तपाईँलाई यहाँनिर सीता राईले केरा दिएर
हुन्छ त नि।
हुन्छ।
पोहोर काठमाडौँमा यता
यो माछा खानु हुँदैन।
यो खाने माछा खाने हो यो ग्रास हो। ग्रास
यो पाल्ने होला कि।
सेलरोटी पकाएको मान्छे हेर न कति
अस्ति त यति धेरै थिएन, मसिनो बच्चाहरू पनि कति धेरै आएको रहेछ।
आमामा, कस्तो मजाले खाना आउँदो रहेछ।
नहाल्नु है।
मम्मी तपाईँको सल चाहिँ जतिखेर पनि फ्यार फ्यार। हेर्नु गाई, यस्तो सानो बोटमा पनि ऊ फल्छ के केरा, यसै फलेको देख्नु भएको छ?
यो त सामपानी
देख्नु भएको छैन भने तपाईँहरू यहाँ यो हर्क साम्पाङको पार्कमा आएर देख्न सक्नुहुन्छ।
सानो त मात्रै फल्दो रहेछ होइन। अब भात खानु गयो पुग्नु पर्छ, कहिले पुग्नुहुन्छ त?
मोमो खाम न।
खानु त नि, कतिमा खाऊ भनेको त?
बज्यूलाई मोमो खुवाम
बज्यूको लुगै सबै भिजेको खै,
बसेर नि अघि त्यहाँ पानीमा।
घुमाउनु न लुगा भनेको। मलाई जिउन मनपर्छ, मलाई घाम मनपर्छ।
यो उनीहरूले त जानिसहरूले सोचिरहला, ए यसको आमा र यो त एउटै रहेछ।
हेर्नु त
तिनीहरूले अस्तिदेखि मलाई खै मम्मीसँगको भ्लगै हालिन सक्छ नेपाल गएर भनिरहेको थियो नि त। अनि कसको हो के हो म्यासेज आउनु
मलाई।
नोटिफिकेसन। बज्यूसँग नि अँगालो मारेर यहाँ गर्नु न।
ए बज्यू आउनु न यहाँ, यहाँ नाच्नु अरे ल आउँछ अरे।
ल
मलाई जिउन मनपर्छ, मलाई घाम मनपर्छ।
बिस्तारै हिँड्नु न मम्मी।
बोजू गाउँदै हुनुहुन्छ है, यसरी नै सधैँ गाउन मनपर्छ। ल भयो।
अनि स्वर पनि कति सानो हौ त्यो, हाम्रो बाउको जस्तै स्वर पनि छ त यसको त।
अनि बाबुको छोरीको कस्तो हुन्छ त होइन?
यहाँ चाहिँ फेरि के बनाएको रहेछ?
कता गीत गाउनु हुँदै कस्तो कता त खै के को मूर्ति बनाउँदैछ यहाँ पनि
अर्को पनि अन्त यहाँ पनि बनाउँदैछ।
बनाएको होला नि मान्छे नै होला।
सोचिरहेको
कति अचम्मको प्यार सिर्जना, पापीको पापलाई दुखीको दुखलाई उठाउन तारान। आज हामी धेरै खुसी छौँ। मेरो छोरी आएर मलाई यहाँ पार्कतिर घुम्नु ल्याएर दिन पनि त्यस्तै राम्रो छ, सबै कुरा असल छ।
फेरि दिन पनि त्यस्तै राम्रो भएको छ आज।
आज हामीलाई असल दिन दिनुभयो हाम्रो परमेश्वरले।
भन्दा पनि ठिकै हुन्छ, उज्यालो हुन्छ।
के भन्नुहुन्छ?
के भन्नु अरे?
के भन्नुभयो तुम्हाले?
सहरमा बस्नेहरू हाम्रो बस्ती गाउँघरमा ओहो राम्रो छ, रातभरि नसुत्ने झ्यालो हुन्छ।
कति राम्रो पको हो यो, कस्तो राम्रो।
यो परी हो नि त।
मुक्तिदाता येशूको बेथलेहेममा जन्म भयो, छन् मेरो हृदयमा ख्रीष्ट राजा बसेको।
त्यो त मान्छेकै फोटो रहेछ त।
बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई।
बोलाउँछन् सबलाई। अनि रमाइलो गरी आयो।
पानी उताले अहिले खोल्नु न पानी।
पानी खाऊ छोरी, पानी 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 खाँदा जानुपर्छ यहाँ। बोलेंगे जान्दैन
भाउजूले पानी खोलिसक्यो तल।
हो ल बानी आएछ।
अघि फुल चाहिँ सबै गयो क्या, कस्तो कस्तो राम्रो फुल थियो त्यहाँनिर।
खोला खोला ढोका खोल्दैनौ किन नि, प्रभु आए तिमीलाई मुक्ति दान दिन नि।
यता पनि भित्र पस्ने होइन? केही नपस्ने
नजान अब के जान्छ है हेरिहाल्नु।
एउटा त।
अब केटाकेटी बस्ने ठाउँ भनेर भन्दै थियो साथीहरूले।
त्यही त के गरेको त यो हामी ठुलो मान्छे पसिहाल्यो नि हो।
त्यता गएको पनि छैन अहिलेसम्म।
हृदयको
पहिला यही मात्रै थियो।
यो चिन्ता केही छैन येशू साथैमा, यो चिन्ता केही छैन येशू साथैमा।
तिमीलाई चाहिँ मम्मीलाई देखेर हाँसेको।
हाँसिहाल्नुहुन्छ।
हजुर
यता जाने बाटो छैन
होइन, त्यही हो। यसमा फाल्टै टिकट हो, त्यो
जुन हातले
जाने जाने भयो जाउँ।
खोला छ क्या, खोला पर
ऊ पारिबाट पो आउने हो त त्यहाँ त फेरि।
जुन हातले रोटी दियौ त्यही हातले ढुङ्गा हान्यौ, त्यही पनि प्रभु साथीलाई झैँ प्रेम गर्यौ।
पानी चाहिँ
हो हो लौ पानी पारेछ त यहाँ त। आउनु सक्यो त नातिनी भएर।
पाउँछ।
कसलाई?
खुसी छु आज म किनकि खुसी छु आज म किनकि मेरो खान्न त्यो त म त नानीले किनेको खान्छ त।
राखलिनुहोस्। टेम्पो त खोइ त यहाँ पाउँछ नि त टेम्पो त। होइन बोले आइसक्यो कि
तपाईँ खानु बजु।
यस्तो लामा पर्ने आमाको बजारमा
ए हुँदै मिठो किनेर लगिदिनु साँच्ची उको छोरीलाई।
छुर्पी पनि किन्नु भयो। ए यता त पाउँदैन रहेछ है छुर्पी।
धरान खै धरान पाउँदा घुम्नु पर्छ, मान्छेको मागै जाने भन्छन्।
धरानमा पाउँछ त बजारमा। त्यो अघि खाजा खाएकोदेखि अलि यता मासतिर पाउँछ,
जानु कि नजानु रात पर्छ अनि
त्यहीँनिर पाउँछ त।
भर्खर 10 बज्दैछ बजु।
तर भोलि
तपाईँहरूले खाजा खानेदेखि अलि यता पाइन्छ।
ए खान्न तर भोलि हुरुक्क हुन्छ र आएको बेला पुऱ्याइदिउँ भनेर है मैले त अहिले जाने आइहाल्ने।
कस्तो त्यो?
त्यो खाने अनि हतार हतार चाहिँ किन कल गर्नु, पुग्दाखेरि पो कल गर्नुपर्छ त। यो त आउँछु त्यो जति भनेर पहिला के किन राख्नु पर्यो? भन्नु पर्यो दण्ड भन्ने हुन्छ त मान्छेलाई। रिसाउँछ अपर झट अनि भालेहरू काट्दै गर्छ त। भाले हे छोरी मलाई चुटुक्क जान्छ काइँ बाबाले आमाले भाले लैजा भन्दै चाहिँ ज्वाइँलाई भनेको ए ल्याउ न ल्याउ।
हिजो मैले यसको बाबाले के थियो?
हाम्रोमा पर चोल्ली छ कुखुराको नि छुर्पी एकैचोटि पेरुङ ए भाँचिरहेको छ। बाख्रा घरमा छ तर म के छ हाँसी टेटोमा त
हामी हर्क साम्पाङको।
अनि आज सम्प्रात समिति प्राप्त चाहिँ सकेर हामी घर हिँड्नेछौँ। अब फेरि हामी घर फर्किन्छौँ। अब धरान जान्छौँ, धरानबाट त्यहाँदेखि फेरि गाईघर जान्छौँ।
अब हामी धरान घुमेर चाहिँ एकैचोटि गयो।
गाईघर बजार घुमेर अनि भोलि भएमा काठमाडौँ फर्किन्छौँ।
मम्मी तपाईँ चाहिँ मेरो काखमा बस्नु है,
पर्दैन होला।
बस्नु न।
आफ्नो आफ्नो सिटमा बस्नु, आफ्नो सिटमा, आफ्नो सिटमा, आफ्नो सिटमा यहाँ।
बब्बाल छ।
उहाँ चाहिँ फेरि देउराली, उहाँ चाहिँ देउराली फेरि। ए उहाँ चाहिँ देउराली। पाहुना। भनेपछि काठमाडौँको मान्छेलाई घुमाउनु ल्याउनु भएको रहेछ उहाँले। ल साथी लाग्यो, ल आउनु ल बिस्तारै। ल ल ल ल ल राम्रो जानु ल, शुभयात्रा राम्रो होस्
धरानकै हो अहिले
हुन्छ, thank you so much.
तपाईँहरूको है। रेलवेदेखि पो आएको त म त। आम्मामा।
अहिले छैन है तपाईँहरू।
ल आइदिनु भयो फुपू है, thank you so much.
उता जाऊँ न भन्दा चाहिँ मान्नु हुँदैन।
होइन अब त्यस्तै हतार छ त। सुँगुरहरू बेचेर आउँ ल धनको साधन तपाईँहरू म धनको समाधान जाने बेला। हजुर ए छोरी ल्याउँदैछु
ल बिस्तारै जानु ल, त्यत्तिकै भयो ल ल।
ल बाई फुपू। होइन ठिक छ, तपाईँ चाहिँ त्यति काम भयो, thank you है।
हुन्छ, उता जाऊँ न एकछिन जाऊँ न भन्दा नि मान्नु भएन, हतार
हुन्छ ल, अब पछि आउनुहुन्छ नि काठमाडौँ अब।
पछि
हुन्छ, भइहाल्छ नि।
ल जाउँ
ल जानु ल, बस्नु ल बहिनी।
कति लिनु हुँदो रहेछ म सोध्छु नि फेरि।
जाउँ।
कति?
बस ल जाउँ।